मान्छेहरू बिरामी भएर मम्मीलाई दुःख दिएर हाँसेको हेर न यहाँ।
4:55 भनेपछि 5 बज्न 5 मिनट बाँकी। मेरो च्यानल पनि मोनिटाइज हुनलाई यति मात्र बाँकी छ। उनको यो क्या, त्यसको नाम के अरे, ज्वरो आइहाल्यो भने चाहिँ यो खुवाउनु भनेको थियो। मेरो च्यानलमा फुल वाच गरिदिनु होला भिडियोहरू, अनि धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। तपाईँहरू भनेको एउटा मेरो सुख दुःख, म कसरी चलिरहेको छु, म कसरी हिँडिरहेको छु। म नमस्ते, hello everyone, welcome back to my YouTube channel साथीहरू। अनि त्यसपछि अब फर्मालिटी त भयो साथीहरू होइन, तर म निन्द्रामै छु क्या। अहिले चाहिँ रातिको 2 बजिरहेछ। अनि त्यसपछि आज म सुत्दिनँ, कफी खाँदै बस्नु पऱ्यो। मेरो बाबु चाहिँ बिरामी छ क्या, यहाँ सुतिरहेको छ भर्खर ज्वरो आएर फेरि साथीहरू। यस्तो साह्रो ज्वरो आएन, यस्तो साह्रो ज्वरो आएन। नानी पनि कस्तो गाह्रो हुने, नानी बिरामी भएपछि फेरि मलाई निन्द्रा लाग्दैन, निन्द्रा छिटिक्कै लाग्दैन क्या। यस्तो गाह्रो भएको छैन साथीहरू, लास्टै गाह्रो। अनि मेरो बाबु चाहिँ हिजोबाट बिरामी थियो नि त। अनि त्यसपछि घाँटी पनि कस्तो बसेछ क्या नसुतेर। मेरो बाबु चाहिँ लुगा ओढ्नु पऱ्यो, जाडो भयो। पहिला लुगा पनि ओढेँ साथीहरू। अनि फेरि यस्तो भयो क्या, मेरो बाबु चाहिँ होइन, अनि बिरामी भएको चाहिँ 3-4 दिन चाहिँ भएको थियो नि त। अनि त्यसपछि 3-4 दिन भएको थियो, कस्तो निद्रा लाग्दैछ र, सरी गाइस। अनि मेरो बाबु चाहिँ बिरामी भएको 3-4 दिन हल्का रुगा खोकीहरू लागिरहेको थियो। अनि हिजो बेलुका चाहिँ लास्टै गाह्रो, काम ज्वरो आएर, काम ज्वरो आएर। अनि मलाई चाहिँ फेरि छोराछोरी बिरामी भइसकेपछि साथीहरू भोक निद्रा प्यास केही पनि लाग्दैन, केही पनि लाग्दैन। अनि कस्तो अहिलेको सिजन पनि डेन्जर हुने रहेछ क्या। अनि के गरौँ कस्तो गरौँ भयो। अनि अब तपाईँलाई थाहै छ साथीहरू, म भ्लग गर्छु, डेली भ्लग होइन। अनि मेरो लाइफमा के गर्छ कस्तो हुन्छ सबै कुरा मलाई चाहिँ तपाईँहरू सामु सेयर गर्नु मन लाग्छ नि त। अनि त्यही भएको भएर मैले चाहिँ भिडियो गरेको। अब आज चाहिँ म सुत्दिनँ, किनकि फेरि म निदाएँ भने बाबुलाई गाह्रो भयो भने भनेर। जेठाजुहरूको नम्बर पनि सबै सेभ छ मसँग, उता हस्पिटल लान्छु। अब ठिकै छ, अहिले जस्तो भयो भनेदेखि यसो रुँगेर मोबाइल हेरेर बस्छु भनेर आज मैले फुल चार्ज गरेर बसेको मोबाइल होइन। अब म चाहिँ कफी सफी बनाउनु पऱ्यो। अनि कफी खायो भने हेर्नु न आँखामा आँसु आएछ है, हेर्नु त आँखामा आँसु, निन्द्राले क्या, निन्द्राले। आए हाय कस्तो। अहिले चाहिँ कति बज्यो भने नि साथीहरू, ठ्याक्कै अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै अहिले 4 4 54। अहिले चाहिँ साथीहरू कति बज्यो भने नि, अहिले चाहिँ ठ्याक्कै 4 बजेर 54 मिनट, कता गयो फेरि देखाउनु, 4 बजेर 54 मिनट गयो क्या। आज म सुतेकै छुइनँ। अनि अलिकति भ्लगहरू गरेँ, अनि त्यसपछि अलिकति भ्लगहरू गरेँ होइन, भ्लग त के भन्नु, अलिकति सानो भिडियो गरेँ। अनि मोबाइल हेरेर बसेँ। अनि फेरि म निदाएँ भने त फुच्चेलाई फेरि साह्रो भयो भने भनेर आज सुतेकै छैन। अघि बुढोसँग पनि एकछिन बोलेँ, अनि सुत भन्दै हुनुहुन्थ्यो। अब मलाई त के हो, निन्द्रै लाग्दैन। अब कफी बनाएर खानुपर्छ सबभन्दा सुरुमा। अहिले त 5 बज्न लाग्यो, 4:55 भनेपछि 5 बज्न 5 मिनट बाँकी। आजको मेरो रातभरिको जागरण भयो साथीहरू। आज म एकछिन पनि सुतेको छुइनँ होइन। अब फुच्चेलाई सन्चो भएपछि त भोलि दिउँसो सुतिहाल्छु नि, सुत्नु के भयो र, पहिला छोराछोरी सन्चो हुनु पऱ्यो। अब बाबुलाई अब बिहानसम्म हेर्छु होइन, बिहान त अहिले नै भइसक्यो है साथीहरू। आया कस्तो हात दुख्यो यार, बिहान त भइसक्यो होइन, भन्नको मतलब 8-9 बजीसम्म विचार गर्छु। अनि यस्तै भइहाल्यो भने चाहिँ अनि म अब हस्पिटलै लानु पऱ्यो, बालकान्ति हस्पिटल लान्छु कि हेल्पिङ ह्यान्ड लान्छु, दुइटामा एउटा हस्पिटल लानु पऱ्यो। कति आएको यो हाई चाहिँ यार, कफी खानु पऱ्यो, भएन बिच्चे।
माइन्ड नगर्नु है साथीहरू, तपाईँहरूले मेरो यो भ्लग हेर्दाखेरि दिउँसोको 4-5 बजे हेर्नुहुन्छ अनि मैले हाई हाई गरेको देखेँ भने त तपाईँहरूलाई पनि फेरि अल्छी लाग्छ नि त। सो सरी गाइस, मैले हाई गरेकोमा चाहिँ होइन, I'm so sorry होइन। अब डेली भ्लग हो, डेली लाइफ हो, कति खुसीको मात्र क्षण राख्नु, कति राम्रो मात्र कुरा राख्नु, मेरो लाइफमा म कसरी चलिरहेको छु, म कसरी हिँडिरहेको छु, म कस्तो तरिकाले बाँचिरहेको छु भन्ने कुरा हरेक कुरा जानकारी चाहिँ दिनु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि कल कल बाबु तर्स्यो, के भएको नि यसलाई, बेबी तर्स्यो। अनि यसो अब हरेक कुरा जानकारी दिन मन लाग्छ कि मलाई चाहिँ। अब तपाईँहरू भनेको त मेरो फ्यामिली हो नि त, जस्तो अब मेरो परिवारहरू हुनुहुन्छ नि, तपाईँहरू पनि मलाई त परिवार आदि कुरा भन्दा पनि फुच्चे जागरण भइहाल्छ। अनि तपाईँहरू त मेरो परिवार नै हो नि त। अनि परिवार जस्तै चाहिँ होइन, परिवार नै हो क्या साथीहरू, अब जस्तै भन्नै मिल्दैन क्या। तपाईँहरू भनेको एउटा मेरो सुख दुःख होइन, सुख दुःखको के भन्छन् अब त्यो मलाई फेरि भन्नै राम्रो गरी आउँदैन। सुख दुःखको चौतारी बिसाउने ठाउँ हो क्या त्यो, जुन चौतारी हुन्छ नि, भारी भइसकेपछि एउटा चौतारी आउँछ, अनि त्यो चौतारीमा चाहिँ टक्क बिसाइन्छ क्या, त्यस्तै लाग्छ क्या। सरी साथीहरू, आज के के बोल्दैछु म, के के बोल्दैछु म, पहिला कफी खान्छु। म चाहिँ यहाँ कफी पनि उमाल्दैछु साथीहरू। हजुर। चिनी पनि मैले हालिसकेँ कफीमा। यो चाहिँ कफी हो, नेस्क्याफे। थोरै कफी हालेर, कफी पनि कडा कडा खानु पऱ्यो आज त, चाहिँ पर्ला पर्ला। मेरो छोरी उहाँ सुतिरहेको छ, मेरो बाबु चाहिँ यहाँनिर सिरानी हो होइन, उता गयो, भर्खर सुतेको यो पनि। अब मैले कफी चाहिँ एकदमै खतरा तरिकाले बनाएको छु होइन, कडा। अब कफी खाँदै बस्नु पऱ्यो साथीहरू, तपाईँहरूसँग गफमा लाउँदै। अब हुन त तपाईँहरूले त मेरो भिडियो त भरे हेर्नुहुन्छ, 4 बजीतिर, 4-5 बजीतिर हाल्छु, भए तापनि अब मेरो लागि त गुड मर्निङ के भन्नु, गुड मर्निङ भन्नु कि गुड नाइट भन्नु साथीहरू, सुतेकै छुइनँ आज, सुतेकै छुइनँ। मेरो बाबु चाहिँ के भएको है साथीहरू, कति केयर गर्छु, चिसोमा जान दिन्न, खानपान कति धेरै बार्छु, र पनि मेरै छोरो चाहिँ धेरै बिरामी हुन्छ। के भएको यस्तो? कति मलाई आफन्तहरूले भन्नुहुन्छ क्या, धेरै केयर नगर, जे पनि खानु देऊ, जता पनि हिँड्न देऊ, अनि हरेक कुरा पच्छ, धेरै कोठामा थुन्दा पनि बिरामी हुन्छ भन्नुहुन्छ। घरिघरि हो जस्तो लागेर घुमाउनु लान्छु, बिरामी भइहाल्छ। धुलोले पनि एलर्जी छ, चिसो पनि लागिहाल्ने, चिसो त पानी खानै नहुने। कारण चाहिँ यस्तो भयो क्या साथीहरू, अस्ति 5-6 दिन अगाडि मिलनचोक लगेको, एउटा केस्रा हो, यति सानो सुन्तला खाएको थियो, एउटा केस्रा सुन्तला खाएको थियो। घर आएपछि उसको बोतलमा जहिले पनि तातो पानी राख्थेँ म होइन, अलिकति के 2 सेकेन्ड घर आयौँ, घर आएर 5 मिनट बसिरह्यो थियो, अन्त सेलाएको पानी चिसो पानी खायो, त्यति भयो क्या न्यु चाहिँ त्यसलाई, त्यही चिसो पानी खाएको न्यु भयो क्या। अनि यस्तो गाह्रो हुँदैन। मेरो छोरा नि मिलनचोक जान्छ होइन, अनि त्यसपछि मिलनचोक गएपछि एउटा पसल छ क्या, अन्डाहरू होटेल छ क्या, होटेल। अनि त्यहाँनिर घरमा अन्डा बनायो भने त ऊ पर जाने भन्छ, बरु उसको भाषामा चाहिँ मिलनचोकमा गएर अन्डा खाने भन्छ क्या, अनि त्यो भाषामा मात्र बुझ्छ नि त, कसैले बुझ्दैन। अनि मिलनचोक लान्छु, अनि अन्डा खाएर आउँछ मिलनचोकमा। मिलनचोक भनेको चाहिँ साथीहरू फेरि के होला भन्नु होला, मिलनचोक भनेको चाहिँ हाम्रो यो ठाउँको बजार हो क्या। यहाँबाट 2-3 मिनट लाग्छ जानलाई। अब कफी खानु पऱ्यो साथीहरू। मैले चाहिँ कफी पनि खाएर पनि भ्याइसकेँ। अब यत्तिकै ढल्क्यौँ भने पनि निन्द्रा लाग्दैन। निन्द्रा त किन नलाग्नु, लाग्छ कि, तर बच्चा बच्ची बिरामी भएपछि चाहिँ अलिक टेन्सन हुन्छ। बाहिर हेर्न कतिको उज्यालो आएको छ भने नि साथीहरू, 5 बजे त यस्तो हुँदो रहेछ, सुनसान हुँदो रहेछ। 5 बजे बिहान त यस्तो हुँदो रहेछ। म त प्रायः जस्तो उठ्दिनँ क्या 5 बजे, यस्तो हुँदो रहेछ भने। तेरो ऊ भाले पनि बास्दैछ हुँ गरेर।
सुन्नुभयो साथीहरू, भाले बासेको, भाले बसिरहेको छ। मेरो बाबुलाई अघि के अघि के भन्नु, बिहान भन्नु कि बेलुका भन्नु, म त कन्फ्युज भइसकेँ। बिहान उठेर अघि 12 बजीतिर त यस्तो साह्रो काम ज्वरो आएको होइन, गाडी पनि कुद्यो, यस्तो साह्रो काम ज्वरो आएको होइन मेरो छोरालाई। अनि यस्तो टेन्सन भएन। अनि अब त्यतिखेर राति हस्पिटल लान पनि अनि लानु पऱ्यो भनेर सोचेर सब मैले प्याकिङ गराएको छु क्या। यहाँ हेर्नु न, म देखाइदिन्छु ल। यो झोलामा चाहिँ मैले प्याकिङ गराएँ क्या, हस्पिटल लगिहाल्नुपर्छ भनेर। हस्पिटल लगिहाल्नु पऱ्यो भने त फेरि गाह्रो हुन्छ नि त, एकैचोटि फुटफुट सामानहरू छुट्छ। अनि अब अरू त के सामान, डाइपर अनि त्यसपछि त्यो उयोहरू चाहिन्छ नि त। खोल्छु ल यसरी, खोल खोल खोल, छोरा उठ्छ। ए यो बाबुको बाफ लाउने होइन हस्पिटलमा, यहाँ नै यो ब्याग भयो होइन। अनि बाबुको यो बाफ लाउने, उहाँ फेरि किन्नुपर्छ नि त, आफूसँगै छ। अनि यो चाहिँ ब्ल्याङ्केट अनि डाइपर पनि छ, एउटा डाइपर पनि त्यहाँ मुनि कता छ, डाइपर सबै प्याकिङ गरेर रेडी गरेको। अनि मेरो छोरा चाहिँ अलि यसलाई अरू त समस्या त खासै छैन, वेट पनि राम्रो छ, खानपान पनि ठिक ठिकै खान्छ होइन। यसलाई समस्या भनेको चाहिँ चिसो क्या, यति चिसो हुँदैन। अनि अब कसरी चाहिँ अब गर्नु जस्तो लाग्छ, घरिघरि चाहिँ टेन्सन हुन्छ क्या। चिसो चाहिँ यति पनि हुनु हुँदैन क्या, यति अलिकति पनि हुनु हुँदैन चिसो चाहिँ मेरो छोरालाई। आमा यत्तिकै कहाँ बनिन्छ हौ साथीहरू, धेरै सङ्घर्ष गर्नुपर्छ। यति छोराछोरी चाहिँ हुर्काउनु पाइयो भने, निरोगी बनाएर हुर्काउनु पाइयो भने चाहिँ जीवनको सफलता चाहिँ त्यही जस्तो लाग्छ क्या। अरू भनेको त छँदैछ होइन, जीवनका फाल्टा पाटाहरू छँदैछन्, तर छोराछोरी चाहिँ हुर्काउनु पाइयो भने त्यो जस्तो राम्रो कुरो केही होइन जस्तो लाग्न थाल्यो क्या आजभोलि चाहिँ। चिसोबाटै जोगाउनु गाह्रो। अनि म त अघि है, अघि नै हो क्या, अब राति के भन्नु, म त अब जागेछु। अनि अघि यतापट्टिको बहिनीलाई पनि डिस्टर्ब गरेँ, बहिनी आउनु न बस्नु, डर लाग्यो मलाई एक्लै भनेर भने। अनि त्यो बहिनी पनि 1 बजीसम्म बस्नुभयो बिचरा। अनि बहिनी तपाईँ सुत्नु, फेरि ड्युटी गर्ने मान्छे सुत्नु जानु भने। अनि म चाहिँ बिस्तारै बिस्तारै बोलिरहेको छु साथीहरू, किनकि मेरो फेरि यहाँ छोरो सुतिरहेको छ, उहाँ छोरी सुतिरहेको छ होइन, उठ्छ नि त, डिस्टर्ब हुन्छ, त्यहाँबाट बिस्तारै बिस्तारै बसिरहेको छ। मेरो त चिन्ता चैट भयो होइन। अब के भन्नु, ज्वरो यसलाई कतिको आएको छ हेर्नु पर्यो, ज्वरो त अलिअलि छ, अलिअलि ज्वरो त अझै पनि छ साथीहरू। अब यसलाई आधा घन्टा सुत्नु दिन्छु, अनि उठाएर चाहिँ यसलाई म खाजाहरू केही खुवाइदिएर अनि फेरि दबाई खुवाइदिएर, ज्वरोको दबाई खुवाइदिनु पऱ्यो, अनि चाहिँ सुत्नु पर्यो। अहिले चाहिँ 6 बज्यो साथीहरू। मेरो छोरो यहाँ लुगा फ्यालफुल बनाएर सुतिरहेको छ। म पनि एकछिन सुत्नु पऱ्यो, लास्टै टाउको दुख्यो मेरो त। यस्तै हुन्छ साथीहरू, 15 दिनमा 2-3 रात चाहिँ, महिनामा जस 4-5 रात चाहिँ म जागे भएको हुन्छु। अब आज एकछिन सुत्नु पऱ्यो, बाबु उठेर खुवाउनु पऱ्यो भनेर सोचेको, उठ्दै उठेन क्या यो त, सुतिरहेको छ। उठ्यो त हुन्थ्यो नि, खुवाएर सुताउँथेँ। अब यसो ढल्किनु पऱ्यो एकछिन। छोरी पनि सुतिरहेको छ। ठ्याक्कै 6 बजे भएछ, उज्यालो पनि भयो कि अहिले। खासै भएको रहेछ, अलिअलि चाहिँ भएको रहेछ, अलिअलि मात्र भएको छ, धेरै भएको छैन। अब एकछिन ढल्किनु पर्यो साथीहरू। म चाहिँ टाउको दुख्यो आज ठ्याक्क, कस्तो टाउको दुख्यो, लास्टै गाह्रो। ए मरे, ए जिउ पनि यस्तो साह्रो दुखेको छैन यो नसुतेर होला साथीहरू, जिउ लास्टै दुखेको छ। पुच्चीलाई सन्चो नभएर सुतिरहेको छ। रातभरि यति धेरै दुःख भएको छोरा होइन, दुःख दिएको छोराले मलाई यहाँ खेलिरहेको छ अहिले, खाङ खाङ खोकिरहेको छ। राम्रो राम्रो राति त साथीहरू लास्टै गाह्रो भएन, लास्टै गाह्रो भएन। म चाहिँ यहाँनिर 1-2 घन्टा सुतेर उठेको होइन, अनि म सँगसँगै सुतेर ऊ पनि उठ्यो। उठ्यो त्यस्तो पो छ त यो त फेरि। अनि नानी चाहिँ स्कुल पनि गइसक्यो साथीहरू होइन। अनि म चाहिँ यहाँनिर टक्क अब नानीलाई खाजासाजा खुवाएर पठाइदिएँ।
अब आज मम्मी म माम खाने दिउँसो भनेपछि अब दिउँसो माम साम लगिदिन्छु। स्वर चाहिँ एकदमै बस्या छ क्या, निन्द्रा नपुगेर साथीहरू, स्वर एकदमै बस्या छ। राम्रो राम्रो आज राति त यति साह्रो गाह्रो भएन, कुरै नगर्नु साथीहरू, कुरै नगर्नु। आमा बन्नु सजिलो कहाँ छ र, कहाँ छ र साथीहरू। यो आँखा दुखेर बिचरा मेरो बुढोलाई पनि होइन, बुढो पनि बिचबिचमा फोन गर्दै सुत्दै फोन गर्दै सुत्दै गर्नुभयो। अनि यहाँ हुनुहुन्न क्या, बाहिर हुनुहुन्छ नि त। अनि फोन गर्दै सुत्दै फोन गर्दै सुत्दै गर्नुभयो त यस्तो आँखा चाहिँ सबै यस्तो दुखिरहेको छ नि। मान्छेहरू बिरामी भएर मम्मीलाई दुःख दिएर हाँसेको हेर न यहाँ, यहाँ हेर न हाँसेको, दबाई न दबाई मुखमा हाँसेको के गरेको त्यो हाँसेको मुखभरि दबाई लाग्छ, दबाई पुस्नु पऱ्यो नि त बेबीको। राति कति दुःख दिएको थियो थाहा छ? अहिले हेर नि त मुखमा साथीहरू, मुखमा दबाई खै सिधा भयो, सिधा मुख पुसौँ न। खै त मुख पुस्नु पऱ्यो नि, पकान एकछिन, नगर न, नगर न, मुख पुसौँ न। खै त मुख पुसौँ बेबीको। किन प्यालेको? आयो साथीहरू हेर्नु न यहाँनिर, रातभरि दुःख दिएको दिनभरि यस्तो गर्छ, के गर्नु। म चाहिँ साथीहरू होइन हस्पिटल पनि गएर आइसकेको, अनि आएँ नि त। अनि रातभरि नसुतेको, यो फेरि गाना बजिरहेको रहेछ एकछिन ल, फुच्चेले गाना सुत्ने बेलामा नि सुन्ने भनेर मैले लगाइदिएको थिएँ क्या, फेरि कपिराइट आउँछ होइन। अनि त्यसपछि आज म रातभरि नसुतेको भएर चाहिँ मलाई चाहिँ कस्तो झुम्म भएको थियो क्या। अनि त्यसरी झुम्म भएको थियो। अनि आएँ हस्पिटलबाट आएँ, अनि आइसकेपछि नुहाइधुवाइ गरेँ। अनि नुहाइधुवाइ गरिसकेपछि चाहिँ यहाँ कपालमा हल्का तेल लाएर म कपाल चाहिँ कोर्दैछु। अनि मेरो छोरा चाहिँ यहाँ सुतिसकेको छ। बल्ल फ्रेस भयो साथीहरू, अलिकति बल्ल यस्तो क्या, कस्तो जाडो भएको यार, नुहाएर कस्तो जाडो भएको, कस्तो झुम्म भइरहेको थियो नि त। अनि बल्ल उयो भयो। अनि साथीहरू एउटा कुरा क्या, तपाईँहरूको कपाल झरेको छ भने चाहिँ ओइल मसाज यसरी गर्ने क्या, यस्तो गरा गरे गरा गरे गर्ने, 10-15 मिनट गर्ने होइन, 1 घन्टा छोडिदिने। अनि नुहाउनु त कपाल झर्न कम हुँदो रहेछ। मेरो कस्तो कपाल झर्थ्यो ए, अहिले त एउटा पहिला देखिसके देखिँदैन, एउटा कपाल, एउटा मात्र कपाल झरिरहेछ होइन। अनि त्यही भएको भएर अब अनि मैले चाहिँ बिहान उता के त्यसको नाम के अरे, बिहान उठेँ, उठिसकेपछि ओइल मसाज गरेँ, अनि त्यत्तिकै हस्पिटल गएँ होइन। अनि भ्लग गर्नु पऱ्यो भनेर सोचेको, उता बाहिरको स्कुलमा कस्तो, यहाँ मेरो घरदेखि उतापट्टि एउटा स्कुल छ कि, अब त्यो स्कुलमा चाहिँ कत्रो ठुल्ठुलो आवाजहरू बजाइरहेको छ। अब कपिराइट आउने हो कि नआउने हो, नआए पनि हुन्छ, डर लागिरहेको छ साथीहरू होइन। अनि त्यही भएर म पनि ठुल्ठुलो आवाज चिच्याएर बोलौँ भन्नु पनि फेरि यता महाराजा सर उठ्नुहुन्छ, यो पनि गलो क्या, बाटोमा आउँदा आउँदै निदायो। अनि निदायो, अनि भ्लगहरू गर्नु पऱ्यो भन्ने सोचेको। अनि मैले यो फोन, ठुलो फोन पनि नलगिकन गएको थिएँ, किनकि अब म एक्लै नै गएको नि त बाबु लिएर। अनि त्यसपछि एक्लै गइसकेपछि भ्लग गर्नु अप्ठ्यारो हुन्छ, अनि झोला झ्याम्टा बोक्नलाई नानी पनि स्कुल पठाइहालेको थिएँ। अनि एक्लै नै म बाबुलाई लिएर गएको। अनि त्यसपछि कति धेरै दबाई दिएको छ, म देखाउँछु ल दबाई कति धेरै छ भनेर। यहाँ हेर्नु त साथीहरू, दबाई कति धेरै दिएको छ होइन। यो एन्टिबायोटिक होइन, यो एलर्जीको, अनि यो चाहिँ निको हो क्या, यो चाहिँ निको उयो क्या, त्यसको नाम के अरे, ज्वरो आइहाल्यो भने चाहिँ यो खुवाउनु भनेको थियो। बेलुका ज्वरो आएको थियो, अनि अर्कै दबाई थियो, ज्वरोकै दबाई थियो मसँग, अनि त्यो खुवाइदिएँ मैले। अनि ज्वरो त अलिअलि घटे जस्तो त भयो, तर काम ज्वरो क्या, काम ज्वरो आएको क्या मेरो छोरालाई त। अनि हेर्नु न दबाई यति धेरै दबाई। अनि यसो साथीहरू, अनि मेरो चाहिँ आज रातभरिको निन्द्रा चाहिँ चैट भयो होइन, चैट भयो। अनि सुत्न पनि पाइनँ, म सुत्दै सुतिनँ। अनि बिहान 6:30 भएपछि चाहिँ यसो गरी निदाएको थिएँ। अनि कतिखेर कतिखेर 7:30 कि 8 बज्न लागिहालेछ। अनि नानीलाई फेरि स्कुल पठाउनुपर्छ, के गर्नुपर्छ, ढिलो हुन्छ नि त। अनि त्यही भएर अनि उठेँ, अनि उठेर यताउता नानीलाई स्कुल पठाएँ। स्कुल पठाइसकेपछि अनि हामीले आमा छोरीले खायौँ। खाइसकेपछि यसलाई लिएर म गएँ, गएपछि आएँ। अनि आउँदा आउँदै बाटोमा निदायो, अनि मैले नुहाएँ। अनि मैले नुहाएँ साथीहरू। आज चाहिँ मेरो कति बेलुकाको त्यही 1-2 बजीदेखिको भिडियो छ होइन।
अनि बेलुकाको रातभरि नसुतेर होइन, 1-2 बजेदेखिको भिडियो छ। बाबु साह्रो भएको चाहिँ मैले भिडियो गरिनँ। अब गर्ने दिमागै आएन क्या, बाबु बिरामी भइरहेछ, कता भिडियो गर्नु गाइज भन्नु भनेर मैले गरिनँ। अब बिरामी भइरहेको छ, आफू टेन्सनमा छु होइन। अनि 2 बजीदेखिको भिडियो धेरै लामो छ, अनि लामो पनि भयो होइन। सो मेरो भिडियो चाहिँ यही इन्डिङ गर्छु। अनि मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म जस्तो छु, जे छु, जस्तो परिस्थितिबाट म गुज्रिरहेको छु, जस्तो समयबाट म हिँडिरहेको छु, म त्यही नै देखाउने हो साथीहरू। कुनै देखावटी, कुनै के भन्छन् अब त्यो के भन्छन् हौ, स्क्रिप्टेड होइन, भ्लग, डेली भ्लग होइन, के भन्छन् reality, real vlog, not reel है, रियल भ्लग गरिरहेको छु। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला। साथ, सपोर्ट, माया, हौसला मलाई एकदमै धेरै दिनु होला साथीहरू। आगामी दिनमा चाहिँ मलाई थाहा छ अझै पनि मैले जति गर्न सक्थेँ मैले सकेको छुइनँ, किनकि म एकदमै धेरै बिजी हुन्छु क्या। अब भन्नलाई त भन्छन् मान्छेहरूले, मान्छेको मुखहरू थुन्न सकिँदैन, अब बिजी भइन्छ क्या। अब हाउसवाइफ हो, नानी दुईवटा नानी त अनि के काम हुन्छ र घरमा भनिदिनलाई सजिलो छ होइन, तर कति धेरै काम हुन्छ भन्ने कुरो चाहिँ जो जो आमाहरूलाई मात्रै थाहा हुन्छ क्या, जो आमा बन्नुभएको छ नि उहाँहरूलाई मात्रै थाहा हुन्छ। अनि कतिपय अब आमा बनिसक्नु भएको, बिर्सिसक्नु भएको आमाहरूलाई पनि केही न केही चाहिँ थाहा हुन्छ, ओ बच्चा भइसकेपछि गाह्रो चाहिँ हुन्छ भन्ने चाहिँ लाग्ला, जहाँसम्म मलाई लाग्छ। अब मैले त यो लाइफ भोगिसकेँ नि त, आमा बन्नु सरल छैन। निन्द्रा, भोक, प्यास सबै कुरा त्यागेर होइन, त्यागेर अनि हरेक कुरा सहन सक्ने क्षमता भएको नारी नै आमा हो कि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अब धेरै लामो पनि भइसक्यो भिडियो होइन, मैले अघि भनिसकिहालेँ। लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। म अझै बेस्ट, अझै भन्दा अझै बेस्ट म गर्ने कोसिस गर्छु साथीहरू। मेरो च्यानल पनि मोनिटाइज हुनलाई यति मात्र बाँकी छ। सो मेरो च्यानलमा फुल वाच गरिदिनु होला भिडियोहरू, अनि धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले व्यक्तिगत रूपमा पनि मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै बाई साथीहरू, टेक केयर, शुभ दिन, शुभ रहोस् होइन। भोलि फेरि another new day new vlog आउनेछ। अब भोलि सरस्वती पूजा हो, अब भोलि बाबुलाई सन्चो भयो भने चाहिँ म बाबुलाई स्कुलमा भर्ना गर्न पनि लानेवाला छु साथीहरू। त्यो पनि भ्लग आउनेछ। ओके साथीहरू, बाई, टेक केयर।